नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी निमावि तह विशेष खण्ड ख को लागि सेट 3 लिएर आएको छौँ। यो सेट अरूभन्दा फरक छ किनकि यसमा हामीले परीक्षामा सबैभन्दा धेरै झुक्क्याउने 35वटा यस्ता प्रश्नहरू छानेका छौँ जुन चाहिँ सूचना प्रविधि, साइबर सुरक्षा र शिक्षाका पछिल्ला नीतिहरूसँग सम्बन्धित छ। मैले यो सेटलाई अलि च्यालेन्जको रूपमा तयार पारेको छु कि तपाईँ यी 35 मध्ये 30वटाको सही उत्तर दिएर आफ्नो सेलेक्सन पक्का गर्न तयार हुनुहुन्छ। यदि हुनुहुन्छ भने आउनुहोस्, सुरु गरौँ आजको यो पावरफुल सेट 3। प्रश्न नम्बर 1, मनोविज्ञानलाई आत्माको विज्ञान भनी स्वीकार गर्ने पहिलो दार्शनिक को हुन्? अप्सन ए प्लेटो र अरस्तु, B Watson, C Skinner, D Kant. Answer चाहिँ अप्सन ए प्लेटो र अरस्तु। प्रश्न नम्बर 2, मानव विकासको कुन अवस्थालाई आँधी र तुफानको उमेर भनिन्छ? अप्सन ए बाल्यावस्था, बी किशोरावस्था, सी वयस्क अवस्था, डी वृद्धावस्था। एन्सर चाहिँ अप्सन बी किशोरावस्था। प्रश्न नम्बर 3, सिकाइ भनेको बानी ज्ञान र अभिवृद्धिको प्राप्ति हो, यो परिभाषा कसको हो? Option A Skinner, B Crow and Crow, C Thorndike, D Gates. Answer चाहिँ option B Crow and Crow. प्रश्न नम्बर 4, सिकाइको शास्त्रीय सम्बन्धनमा कुन पक्षलाई कृत्रिम उद्दीपक मानिन्छ? अप्सन ए खाना, बी र्याल, सी घन्टीको आवाज, डी भोको कुकुर। एन्सर चाहिँ अप्सन सी घन्टीको आवाज। प्रश्न नम्बर 5, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन हुनुपर्छ? अप्सन ए 25 घण्टा, बी 32 घण्टा, सी 28 घण्टा, डी 30 घण्टा। एन्सर चाहिँ अप्सन बी 32 घण्टा। प्रश्न नम्बर 6, पाठ्यक्रमको अन्तर विषय अन्तर्गत इन्टरडिसिप्लिनरी सङ्गठनमा के गरिन्छ? अप्सन ए एउटा विषय मात्र पढाइन्छ, बी विभिन्न विषयका साझा विषयवस्तु एकीकृत गरिन्छ, सी विषयहरू अलग अलग राखिन्छ, डी पुस्तक बिना पढाइन्छ। एन्सर चाहिँ अप्सन बी विभिन्न विषयका साझा विषयवस्तुलाई एकीकृत गरिन्छ। प्रश्न नम्बर 7, शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसको सिफारिसमा हुने व्यवस्था छ? अप्सन ए लोकसेवा आयोग, बी सिफारिस समिति, सी शिक्षा मन्त्री, डी प्रधानमन्त्री। एन्सर चाहिँ अप्सन बी सिफारिस समिति। प्रश्न नम्बर 8, सिकाइको अन्तर्दृष्टि सिद्धान्त कुन मनोविज्ञानमा आधारित छन्? अप्सन ए गेस्टाल्ट मनोविज्ञान, बी व्यवहारवाद, सी संरचनावाद, डी मानवतावाद। एन्सर चाहिँ अप्सन ए गेस्टाल्ट मनोविज्ञान। प्रश्न नम्बर 9, प्रश्नपत्रको बाध्यता भन्नाले के बुझिन्छ? अप्सन ए प्रश्नहरू धेरै रहनु, बी परीक्षणले जुन उद्देश्यका लागि बनाइएको हो सोही उद्देश्य मापन गर्नु, सी सफा अक्षरमा छापिनु, डी सबै विद्यार्थीले मिलाउनु। एन्सर चाहिँ अप्सन बी परीक्षणले जुन उद्देश्यका लागि बनाइएको हो सोही उद्देश्य मापन गर्नु। प्रश्न नम्बर 10, निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? अप्सन ए ग्रेड प्रदान गर्नु, बी सिकाइमा सुधार ल्याउनु र पृष्ठपोषण दिनु, सी माथिल्लो कक्षामा लैजानु, डी फेल गराउनु। एन्सर चाहिँ अप्सन बी सिकाइमा सुधार ल्याउनु र पृष्ठपोषण दिनु। प्रश्न नम्बर 11, केस स्टडी मामिला अध्ययन विधिको प्रयोग सर्वप्रथम कसले गरेका थिए? अप्सन ए फ्रेडरिक लिप्ले, B John Dewey, C Socrates, D प्याजे। एन्सर चाहिँ अप्सन ए फ्रेडरिक लिप्ले। प्रश्न नम्बर 12, नेपालको संविधानको कुन धारामा महिलाको हक सम्बन्धी व्यवस्था छ? अप्सन ए धारा 38, बी धारा 39, सी धारा 40, डी धारा 41। एन्सर चाहिँ अप्सन ए धारा 38। प्रश्न नम्बर 13, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सक्षमता नम्बर 4 मा कुन विषय उल्लेख छ? अप्सन ए विषयवस्तुको ज्ञान, बी शिक्षण विधि सम्बन्धी ज्ञान, सी बालबालिका सिक्ने सम्बन्धी ज्ञान, डी सूचना तथा सञ्चार प्रविधि। एन्सर चाहिँ अप्सन सी बालबालिका सिक्ने सम्बन्धी ज्ञान। प्रश्न नम्बर 14, कक्षा कोठामा कक्षा शिक्षण भन्नाले के बुझिन्छ? अप्सन ए एउटै शिक्षकले दिनभरि एउटै कक्षाका सबै विषय पढाउने, बी विषय अनुसार फरक फरक सिकाउने, सी धेरै कक्षा मिलाएर पढाउने, डी खुल्ला चौरमा पढाउने।
एन्सर चाहिँ अप्सन ए एउटै शिक्षकले दिनभरि एउटै कक्षाका सबै विषय पढाउने। प्रश्न नम्बर 15, कम्प्युटरको ब्रेन भनेर कुन भागलाई चिनिन्छ? Option A monitor, B keyboard, C CPU, D mouse. Answer चाहिँ अप्सन सी CPU। प्रश्न नम्बर 16, एमएस वर्डमा अन्डो गर्नका लागि कुन सर्टकट की प्रयोग गरिन्छ? Option A control plus S, B control plus Z, C control plus P, D control plus C. Answer चाहिँ option B control plus Z. प्रश्न नम्बर 17, इमेलका जन्मदाता कसलाई मानिन्छ? Option A Ray Tomlinson, B Bill Gates, C Mark Zuckerberg, D Steven Jobs. Answer चाहिँ अप्सन ए रे टमलिन्सन। प्रश्न नम्बर 18, साइबर अपराध नियन्त्रणका लागि नेपालमा कुन ऐन प्रचलनमा छ? अप्सन ए शिक्षा ऐन, बी विद्युतीय कारोबार ऐन 2063, सी बालबालिका ऐन, डी मुल्की ऐन। एन्सर चाहिँ अप्सन बी विद्युतीय कारोबार ऐन 2063। प्रश्न नम्बर 19, ग्याग्नेका अनुसार सिकाइको सबैभन्दा उच्च तह कुन हो? अप्सन ए नियम सिकाइ, बी समस्या समाधान, सी अवधारणा सिकाइ, डी विभेदीकरण। एन्सर चाहिँ अप्सन बी समस्या समाधान। प्रश्न नम्बर 20, अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2078 अनुसार कति अङ्क ल्याउने ए ग्रेड पाउँछ? अप्सन ए 80देखि 90 भन्दा कम, बी 70देखि 80 भन्दा कम, सी 90 र सोभन्दा माथि, डी 60देखि 70 भन्दा कम। एन्सर चाहिँ अप्सन ए 80देखि 90 भन्दा कम। प्रश्न नम्बर 21, डिडक्टिभ मेथड निगमन विधिमा शिक्षण कसरी गरिन्छ? अप्सन ए उदाहरणबाट नियमतर्फ, बी नियम वा सूत्रबाट उदाहरणतर्फ, सी छलफलबाट, डी चित्रबाट। एन्सर चाहिँ अप्सन बी नियम वा सूत्रबाट उदाहरणतर्फ। प्रश्न नम्बर 22, एकीकृत पाठ्यक्रम इन्टरग्रेडेड करिकुलममा थिम भन्नाले के बुझिन्छ? अप्सन ए एउटा ठुलो विषयवस्तु वा क्षेत्र जसले धेरै विषयमा जोड्छ, बी पाठको नाम, सी चित्रको प्रकार, डी शिक्षकको नाम। एन्सर चाहिँ अप्सन ए एउटा ठुलो विषयवस्तु वा क्षेत्र जसले धेरै विषयलाई जोड्दछ। प्रश्न नम्बर 23, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको खुल्ला प्रतियोगिताको लागि दस्तखत दिने अन्तिम मितिसम्म कति उमेर पुरा भएको हुनुपर्छ? अप्सन ए 16 वर्ष, बी 18 वर्ष, सी 21 वर्ष, डी 25 वर्ष। एन्सर चाहिँ अप्सन बी 18 वर्ष। प्रश्न नम्बर 24, वस्तुगत प्रश्न अन्तर्गत बहुवैकल्पिक प्रश्नमा विचलित गर्ने तत्त्व डिस्ट्र्याक्टरको काम के हो? अप्सन ए सही उत्तर चिन्न सजिलो पार्नु, बी नजान्ने विद्यार्थीलाई अल्मल्याउनु वा आकर्षित गर्नु, सी सबै प्रश्नको उत्तर एउटै बनाउनु, डी प्रश्नको उत्तर मेटाउनु। एन्सर चाहिँ अप्सन बी नजान्ने विद्यार्थीलाई अल्मलाउनु वा आकर्षित गर्नु। प्रश्न नम्बर 25, प्रयोगात्मक अनुसन्धानमा के गरिन्छ? अप्सन ए पुरानो कथा लेखिन्छ, बी चरहरूलाई नियन्त्रण परिचालन गरी प्रभाव हेरिन्छ, सी सर्वेक्षण गरिन्छ, डी गीत गाइन्छ। एन्सर चाहिँ अप्सन बी चरहरूलाई नियन्त्रण र परिचालन गरी प्रभाव हेरिन्छ। प्रश्न नम्बर 26, विद्यार्थीको प्रोफाइलमा कुन कुरा समावेश हुँदैनन्? अप्सन ए शैक्षिक प्रगति, बी व्यक्तिगत विवरण, सी शिक्षकको घरको ठेगाना, डी अतिरिक्त क्रियाकलाप। एन्सर चाहिँ अप्सन सी शिक्षकको घरको ठेगाना। प्रश्न नम्बर 27, समावेशी शिक्षाको अवधारणा कहिलेको सलमाङ्कनमा घोषणाबाट बढी चर्चित भएको हो? अप्सन ए सन् 1990, बी सन् 1994, सी सन् 2000, डी सन् 1980। एन्सर चाहिँ अप्सन बी सन् 1994। प्रश्न नम्बर 28, स्थानीय पाठ्यक्रम निर्माणको अन्तिम स्वीकृति कसले दिइन्छ? अप्सन ए विद्यालय व्यवस्थापन समिति, बी स्थानीय तह गाउँपालिका नगरपालिका, सी शिक्षा मन्त्रालय, डी पाठ्यक्रम विकास केन्द्र। एन्सर चाहिँ अप्सन बी स्थानीय तह गाउँपालिका नगरपालिका। प्रश्न नम्बर 29, नेतृत्वको अटोक्रेटिक निरङ्कुश शैलीमा के हुन्छ? अप्सन ए नेता सबै अधिकार आफैमा राख्न र आदेश दिन्छ, बी सबैलाई सोधेर निर्णय गरिन्छ, सी जो जे गरे पनि हुन्छ, डी तालिम दिइन्छ।
एन्सर चाहिँ अप्सन ए नेताले सबै अधिकार आफैमा राख्छ, आदेश दिन्छ। प्रश्न नम्बर 30, राष्ट्रिय शिक्षा पद्धति योजना नेरासापीको यो कहिले लागू भएको हो? अप्सन ए विक्रम सम्वत 2028, बी विक्रम सम्वत 2032, सी विक्रम सम्वत 2007, डी विक्रम सम्वत 2049। एन्सर चाहिँ अप्सन ए विक्रम सम्वत 2028। प्रश्न नम्बर 31, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अध्यापन अनुमति पत्र लाइसेन्सको लागि पूर्णाङ्क 100 हो भन्ने उत्तीर्णाङ्क कति हो? अप्सन ए 40, बी 50, सी 32, डी 60। एन्सर चाहिँ अप्सन बी 50। प्रश्न नम्बर 32, प्रोजेक्टिभ मेथड परियोजना विधिका प्रवर्तक डब्लुएच किर्कप्याट्रिक कुन दर्शकका अनुयायी हुन्? अप्सन ए आदर्शवाद, बी प्रयोजनवाद, सी प्राकृतिवाद, डी यथार्थवाद। एन्सर चाहिँ अप्सन बी प्रयोजनवाद। प्रश्न नम्बर 33, सूचना तथा सञ्चार प्राविधि नीति 2072 अनुसार नेपाललाई कहिलेसम्ममा सूचना प्राविधिमा आधारित समाजमा रूपान्तरण गर्ने लक्ष्य छ? अप्सन ए सन् 2020, बी सन् 2025, सी सन् 2030, डी सन् 2040। एन्सर चाहिँ अप्सन ए सन् 2020। प्रश्न नम्बर 34, मल्टिमिडिया अन्तर्गत कुन कुरा पर्दछन्? Option A text, B audio र भिडियो, सी एनिमेसन, डी माथिका सबै। एन्सर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 35, सिकाइमा पुनर्बल रिइन्फोर्समेन्टको प्रयोगले के गर्छ? अप्सन ए सिकाइको दर घटाउँछ, बी प्रतिक्रिया दोहोरिने सम्भावना बढाउँछ, सी विद्यार्थीलाई तर्साउँछ, डी केही पनि गर्दैनन्। एन्सर चाहिँ अप्सन बी प्रतिक्रिया दोहोरिने सम्भावना बढाउँछन्।